Welcome छ सबैलाई मेरो नयाँ न्यू ब्लगमा। र मेरो यो आज फर्स्ट ब्लग पनि हो भनौँ होइन, किनकि अहिलेसम्म मैले बनाएको छुइनँ। मैले जस्तो अरू हेर्थ्यो, आफूलाई पनि बनाऊ बनाऊ भन्ने इच्छा जाग्यो क्या एउटा अचानक हुन्छ नि अब मनबाट, त्यही बनाउनु मन लागेको भएर यो नयाँ ब्लग सुरु गरेको। अलिक तपाईँहरूले माया गरिदिनुहोस् होला। र अब यो नयाँ ब्लगमा अब अलिअलि मिस्टेक पनि हुनसक्छ होइन, यताउति पनि हुनसक्छ। अब फर्स्ट फर्स्टको त्यही भएर अब त्यस्तो भएकोमा तपाईँ माफ गरिदिनु होला। र अहिले म यहाँ गुम्बामा छु। गुम्बामा यहाँ जस्तो अब अस्ति हाम्रो आमिनहरूको पूजा थियो, त्यो भएर अब पुस्तकहरू त सबै लगेको थियो। पूजासुजा गरेर 7 दिनको उयो भएर अब पूजा सक्यो, त्यही भएर पुस्तक पुऱ्याउन अहिले गुम्बामा आएको छु। र अहिले एकछिन अब डाँडातिर पनि जाउँ भनेको यस्तो जयगाउँको भ्युज, किनकि धेरै भयो म नगएको, म चेन्जेस पनि गरेको छ अरे धेरै धेरै होइन, धेरै चेन्जेसहरू पनि आएको छ अरे। अब कस्तो चाहिँ चेन्जेस आएको छ अब डाँडामा हेर्नु पऱ्यो। र अहिले तपाईँहरू सबैजनालाई त्यहाँ लान्छु नि म एकछिनमा, गुम्बाको काम साम सकिहालोस् त्यस पछाडि ल त्यहाँ भेटौँ सबैजनालाई। भर्खर आइपुगेको छु घरमा, म राखेर त्यहाँबाट घर उता आमिनकोमा गएर होइन, आमिनकोमा गएर एकछिन बसी जुस सुस खायो होइन, खाएर त्यहाँदेखि सिधै घर आएको। अब चाहिँ फ्रेस सेस भएर अब चाहिँ निस्केको साथीहरूसँग भाइलाई फोन गरिरहेको थिएँ त्यहाँ, भाइ भेट्छ कि भेट्दैन हेरौँ त्यहाँ हो, त्यहाँ भेटेर त्यहाँबाट चाहिँ हाँसिमारातिर लाग्ने हो नि। यहाँ बहिनी यहाँ साइडमा बसेर हाँसिरहेको छ। कुच्चे कता गयो? कुच्चे कता गयो? लुकेको। म घरबाट निस्किसकेको छु हो, जाँदैछु साङ्गे भाइकोमा। साङ्गे भाइ छ कि छैन अब हेरौँ। अघि त फोन गरेको घर पनि चलाउनु बाहिर उभिन्छु भन्दै थियो, छ कि छैन अब त्यहाँ गएर त्यहाँबाट हाँसिमारा जाने, हाँसिमारा गएर तेल हाल्नु छ। तेलै छैन हेर्नुहोस् न, त्यही भएर नि।
You said never let me go. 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 You said never let me go.
अब पम्पबाट निस्केर हामी अब तल्लो बाटो भएर जाने होइन, बाटोमा केही भेट्यो भने खाने पनि, पुरा भोक लागिरहेछ।
अब यहाँदेखि जाने सर्टकट देखाइदिनु न अनि।
मालूम है तेरे बाप को मत सिखा।
अब चाहिँ हामी डाँडा जानु आँटेको, एकछिन भए पनि ढिलो भयो नि आज यताउति गर्दाखेरि हो। जे जस्तो भए पनि हेरिहाल्यौँ, अब आइहाल्यो होइन।
कस्तो ब्लर हुनेछ हौ।
यो उकालो छ फेरि, साह्रै उकालो छ।
ग्राडियन्ट कस्तो आएको हो यार। लास्टै गाडीमा आउँछ। साइड किन गर्नु अगाडिमा? ओ
कहाँ पाउँछ अरे चटपटे?
वाह, what a बाटो। बाटो त मेन रहेछ, पिच रहेछ त।
पिच पिच हो नि यो त नि। पिस मात्रै होइन नि, पिच पिच हो।
हो नि, हो नि।
पिसको लागि किस किस।
अस्तिले ओइ। ओए। यहाँ त सम्झेन 5 रुपियाँ अटोमा। ए ओए।
अटोले त काम लाग्छ।
हुन्छ।
अहिले डाँडामा आइपुगिसकेका छौँ, जयगाउँ। नयाँ बाटोहरू पनि बनाइसकेको रहेछ यता। ओहो, हिलो रहेछ, मैले त देखिनँ। बाटो पनि कस्तो। यहाँ त बुद्ध रहेछ, यहाँ बुद्ध भगवान् हाम्रो। फोटोसोटो खिचिरहेको छ मान्छेहरू। कहाँ हिँडिस् भाइ? हेर्नुहोस्। यस भाइ, के गरेको त?
त्यो माथिको रमिता हेरेको।
रमिता त छैन त त्यहाँ, रमाहरू मात्रै छ त। हेर्नुहोस्, ठाउँ चाहिँ दामी छ, तर जेसुकै छ हाम्रो जयगाउँ। यहाँ घाँस चाहिँ दामी छ, तर ऊ त्यहाँ बस्नुलाई जाने भनेको कि अब बाटो यताबाट अलिक छैन रहेछ, हिलो पुरा रहेछ हौ बाटो, त्यही भएर फर्केको हामी। तर बाटो बनिँदै रहेछ, खुसी लाग्यो।
ए माथि पहिरो गयो होला नि त, त्यही भएर बनाएको होला।
अब हामी घरतिर डाँडा अहिले त्यति उयो भएछ छैन, बाटो पुरा बिगारेको छ हिलोले गर्दा। बनाउनु त बनाएको रहेछ कि, तर हिलोले गर्दा पुरा बिगारेको छ बाटो। अब घर हिँडेको, ल त घरमा भेटौँ अब एकैचोटि है। घरमा आइपुग्यो है। हेलमेटले गर्दा चाहिँ कपाल सब बिग्रेर सब शेष, कुन्ताको कर्ली कपाल हो, झन् कर्ली बनाइदिन्छ नि। ल आइपुग्यो हो। मेरो भिडियोमा केही गल्ती सल्ती भएको छ होइन, यताउति छ भने भनिदिनुहोस् होला कमेन्टमा। डाँडामा ढिलो पुग्यो कि नत्र राम्रो भ्युजहरू थियो आज, किनकि गैरी गाउँ पछाडिपट्टि पनि तपाईँको बाँसको मजाको टाइपको एउटा पुल टाइपको बनाइदिएको रहेछ कि। कुनै दिन गयो भने फेरि देखाउँला नि म। मलाई त्यो चाहिँ राम्रो लाग्यो, किनकि राति भयो कि त्यहाँबाट के देखाउनै पाएन तपाईँहरूलाई, त्यसको लागि माफ गरिदिनुहोस् होला। ल मेरो कमेन्ट गरिदिनुहोस् कस्तो भयो भिडियो। अब राम्रो तपाईँहरूको साथ दिए चाहियो भने अझै पनि राम्रो राम्रो बनाएर हाल्नु प्रयास गर्छु म। यति भन्दै हजुरलाई thank you for watching my video.